भनेपछि अझै पनि खोलाको बास निकै नै हुन्छ। समस्या यस्तो छ, समस्या यसो गरेर पनि न्यू प्रथम वार्ड अध्यक्षज्यूहरूले काम गरिराख्नु भएको छ। दर्शकहरूले हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ यस्तो तरिकाले मजबुत बनाएर ल्याएर गएको देखिन्छ। यो सबै 5को आइबिमलाई चाहिँ तपाईँको
अब भन्नाले पनि आधा भएको छैन, यो सकिँदा चाहिँ आधा हुन्छ होला, अझै बाँकी छ। अझै यो समेत गरेर कतिवटा नि एउटा दुईवटा
अर्को अघि पनि चिसो पानी लिएर दिनुभयो। यो खोलाभित्र यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ दही लिएर पाउनु भएको छ। मिठो मिठो खानेकुराहरू पनि दही जस्तो चिजहरू यो गर्मीमा ल्याइदिनु भयो। हाम्रो नानाहरू हुनुहुन्छ, अमृता योङगहङ लिम्बू नाना हुनुहुन्छ, धरान 13 निवासी हुनुहुन्छ। साथै हाम्रो सेउती जुवाने 13 14 4 नम्बर जोड्ने पुलको अवस्था यस्तो छ। हामी यसरी
यो त साह्रै राम्रो हो।
भोल्टेजले काम नगरेर कस्तो बिजोगले वेल्डिङ गर्दैछौँ हामी। यहीँ यसरी तान्दाङ तुन्दाङ बनाएर चाहिँ हामीले चाहिँ यसो गर्दैछौँ।
उहाँले चाहिँ हामीलाई दिनुभएको छ। शेर्पा दाईको मालिक,
ल
ए शेर्पा दाइको मालिक।
शेर्पा दाईको मालिक हामीलाई धेरै सहयोग गर्नुहुन्छ यहाँ।
शेर्पा दाईको मालिक, ल यसरी चिसो, ल चिसो खान
यसरी गरेछौँ, चिसो खाइयो हजुर, अघि सुक्खा रोटी खाइयो, अब चिसो एकछिनमा भात खाने।
धरान 13 निवासी हाम्रो फर्मको
अब भोल्टेजले अब दिउँसो पनि आज काम गर्छ जस्तो छैन, त्यो हिसाबले गर्दा।
गाह्रो छ। यसरी चाहिँ हाम्रो कामहरू सुरु गरिरहेको छ। अहिले चिसो खाँदैछन् हाम्रो न्यू प्रथमन वार्ड अध्यक्ष धनबहादुर राईज्यू। सेतो न सेतो हुनुभएको छ सेउती खोलाले, कडा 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 भएको छ अहिले साथीहरू। अब यो पुल नसकी चाहिँ घरबार जम्छ जस्तो लाग्दैन। यसरी चाहिँ हाम्रो वेल्डिङ गर्ने साथीको हालत यस्तो छ, बिजोग छ। यहाँ बनेको बेला भोल्टेज पुग्दैन, बनेको बेला सामान आउँदैन।
बिजोग बर्बाद। हिजोदेखि पुरै डिस्टर्ब छ तपाईँको हाम्रो, आज पनि त्यस्तै, दिउँसोदेखि कामै हुँदैन यो, थाहा भइसक्यो मलाई।
आज पनि त्यस्तै डिस्टर्ब छ। अब यसलाई उपाय चाहिँ के छ सर?
के गर्नु अब, स्टाफ के अरे त्यो
स्टेबलाइजर।
स्टेबलाइजर के किन्नु पऱ्यो 40-45 हजारको, होइन भने कामै छैन।
कामै छैन भनेपछि यो
अब के गर्ने के गर्ने, जेनेरेटर ल्याए पनि हल्ला पनि गर्छ, दिनको 2500 रुपियाँ तेल जान्छ, अनि भाडा कता, अनि ओहोरदोहोरको भाडा।
भाडा कता?
अब हामीलाई यो भोल्टेजले गर्दाखेरि एकदमै ठुलो समस्या बनायो। अस्ति 3-4 दिन चाहिँ साह्रै राम्रो भएको थियो, के गर्ने न।
भनेपछि सक्ने बेलामा पो टेन्सन दिने हो सर।
2 दिन जति राम्रो पावर आइदिएको भए यो सकिन्थ्यो हाम्रो यो चाहिँ। अनि पछि पाता बिछाउनलाई त हेर्नु पर्थ्यो होइन, तर यो बिम के अरे सपोर्ट बिम लाउनु नै समस्या बनाएको हामीलाई।
अब अन्तिम चरणमा हुनुहुँदो रहेछ।
हामी सपोर्ट बिम त अब भन्नाले पनि आधा भएको छैन, यो सकिँदा चाहिँ आधा हुन्छ होला, अझै बाँकी छ। अझै यो समेत गरेर कतिवटा नि एउटा दुईवटा तिनवटा चारवटा त्यहाँ भनेपछि 4 त्यहाँ 12, यसले 16वटा हो, 16वटामा उता 12वटा बाँकी रहन्छ।
3 दिन अझ। कहिले काहीँ मनका कुरा।
भनेपछि अब यो भोल्टेज राम्रो आइदिँदै चाहिँ छिटो नै यो सम्पन्न हुन्थ्यो।
2 दिनभित्रमा यो सपोर्ट बिम चाहिँ सकिन्थ्यो। अनि पाता त अर्डर गरेर पाता आउने कुराहरू छँदैछ होइन, त्यही भएर।
पातो त ठुल्ठुलो हुन्छ, लाउनु पनि त्यस्तो टाइम लागेन।
हजुर हजुर।
भनेपछि अझै पनि खोलाको बास निकै नै हुन्छ। समस्या यस्तो छ, समस्या यसो गरेर पनि न्यू प्रथमन वार्ड अध्यक्षज्यूहरूले काम गरिराख्नु भएको छ। दर्शकहरूले हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ यस्तो तरिकाले मजबुत बनाएर ल्याएर गएको देखिन्छ। यो सबै 5को आइबिमलाई चाहिँ तपाईँको यसरी फोल्डिङ सिस्टम गरेर लगेको देखिन्छ। र दर्शकहरू आउने दिनहरूमा यसलाई चाहिँ पक्की पुलै निर्माण गर्छु भन्दा पनि केही फरक नपर्ने गरी यसको बेसहरू बसाएको देखिन्छ। र यसरी यो मजबुत तरिकाले किन बनाइयो त भन्दाखेरि अब गाउँ बस्ती घट्ने होइन, बढ्नेतिर नै क्रम जारी छ। र त्यो भएर पनि न्यू प्रथमन वार्ड अध्यक्षज्यूहरूले यसलाई मध्यनजर गरेर यसलाई चाहिँ अब बढाउनुपर्छ भन्ने खालको सोचहरू बनाएर नै यस्तो राम्रो बलियो चाहिँ तपाईँको बेसहरू पिलरहरू बसाएको देखिन्छ।
एक गिलास पानी हो।
र यसरी गरिराख्दाखेरि अब दाताज्यूहरूले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी अहिले भर्खरै पनि हाम्रो 13 नम्बर निवासी फर्मका साथीले पानी एक केस र दिउ ल्याइदिनु भएको छ, यहीँ लडाइराख्नु भएको छ। न्यू प्रथम वार्ड अध्यक्षज्यूहरूले खाइराख्नु भएको छ।
खाँदैछौँ हजुर, उहाँहरूले दिएको कुरा खाइदिनु पऱ्यो, लगाइदिनु पऱ्यो।
यसरी लु यसरी चाहिँ सहयोग पनि गरिराख्नु भएको छ। अहिले एकछिन र रकम पनि पैसा पनि उहाँहरूले चाहिँ सहयोग गर्ने भनेर भन्नुभएको छ। अहिले एकछिन र दिदीहरू आउनुहुन्छ भनेर भन्नुभएको छ। उहाँहरूलाई स्वागत छ सेउती खोलाभित्र। र सेउती जुवानी खोलाको यो दोभानभित्र अर्को खोला पनि पर्छ है। हामीले धेरैपल्ट छुट्याएको छौँ, मैले धेरैजना साथीहरूलाई भनेको छु। भालु खोलाको पनि यो दोभान, यो चाहिँ तिनवटा खोलाको दोभानभित्र यो हामीले पुल निर्माण गरेका छौँ। सायद संजोगले होला हामी यसलाई निर्माण गर्नु पुग्यौँ। र यहाँका स्थानीयहरूको जुन एउटा हौसला छ, त्यहाँ छुट्टै एउटा हौसला छ। विगत धेरै वर्षदेखि यो लथालिङ्ग भएर बसेका पुल अहिले पुनर्निर्माणमा आउँदाखेरि स्थानीयको पनि मुहार खुलेको देखिन्छ र साथै यहाँदेखि यो वन यति राम्रो छ है। र यसरी यहाँदेखि 14 नम्बर यसरी देखिन्छ, 4 नम्बर यसरी, साथै यसरी अलिकति हाम्रो फ्रेम घुमाउँदाखेरि यो ठ्याक्कै जङ्गलको कर्नल सकिँदा 13 नम्बर यस्तो ठाउँमा पुल निर्माण भइरहेको छ र यो पुलले यहाँ यसरी दुःखले वेल्डिङहरू गरिरहेको देखिन्छ। यो पुलको एउटा संजोग र यसले पाउनुपर्ने सुविधाहरू पनि धेरै उपभोग गर्नु पाउने स्थानीयको खुसीमा जोडिएको देखिन्छ। दर्शकहरू धेरै आए नेता कालखण्डमा चाहिँ हेर्नु भने शताब्दी पल्टेका 35 वर्षको शासनले पनि नदेखेको, तर क्षणिक समयमा यो पुललाई चाहिँ यो ठ्याक्कै बनाउनु पर्छ भन्ने एउटा भिजनले ठ्याक्कै अगाडि पहिला टेकेको छ। त्यसमा हाम्रो न्यू वर्तमान वार्ड अध्यक्षज्यूको ठुलो सहयोग, साथ, सपोर्ट र जुन एउटा श्रमले बन्ने भन्ने एउटा अर्का बातको एउटा बाटो छ, त्यसलाई नै फ्लो गरेको देखिन्छ। दर्शकहरू यसरी सबै कुरो हेरिराख्दाखेरि अब देशैभरि यसरी भयो भने देशमा विकास हुनलाई सायद टाइम नलाग्ला भन्ने हामी सोचमा छौँ र कतिपय कुराहरूलाई चाहिँ अब संशोधन गरेर पनि लैजानुपर्छ। अब यहाँ पनि धेरै कुराहरू छ, यो पुल मात्रै बनाएर हुँदैन, अरू कुराहरू पनि धेरैले अहिले विकास खोजिराखेका छन्। त्यो विकाससँग जोडिनुको निमित्त धेरै कुराहरू अगाडि बढ्नुपर्छ र नेताले गर्ने र नेतासँग भएका गुणहरू र आम नागरिकले पनि अब चाहिँ पुरै सचेत हुनुपर्छ भन्ने मेरो सोच र त्यो सोचसँग जोडिएका कुराहरू अब चाहिँ पक्कै पनि गर्नुपर्छ र त्यो सोचले नै सबैलाई बदल्नुपर्छ भन्ने हाम्रो सोचहरू हो। यसलाई चाहिँ पक्कै पनि हामीले मनन गर्नुपर्छ। दर्शकहरू, अहिले हाम्रो
यो पनि
धरान 13 निवासी हजुरहरूको त अमरात हो नि होइन निवासी, उहाँ अघि पनि उहाँहरूको अघि पनि चिसो पानी लिएर दिनुभयो। यो खोलाभित्र यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ दही लिएर पाउनु भएको छ। अर्को अघि पनि चिसो पानी लिएर दिनुभयो। यो खोलाभित्र यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ दही लिएर पाउनु भएको छ।
दही बोकी आउनुभयो दिदीहरू?
के पो लिएर आउनुभयो? लु
लट्ठीमा हालेछ केटाले फेरि।
ल दही लिएर आउनु भएछ नानाहरूले। तपाईँहरू लिम्बू हो?
हामी लिम्बू हो।
कुन लिम्बू पो?
हामी
यङह्याङ। ए हङ्गा चाहिँ सम्बाम्फे।
अलिकति लिम्बू कुरादेखि जाओस् न त।
ए खेन सम्बाङ
योङहाङहरू एकदम कम्ती हुन्छ नि त।
हङ्गा थो 5 तरबार हो।
नानी। ए
योङहाङ उसमा हाम्रो ताप्लेजुङमा त्यो गाउँमा होला, यता पाँच थरमा त धेरै
धरान 5को योङहाङहरू चिन्नुहुन्छ?
पाँचको
पाँच कहाँको?
चोकसानेहरू
ए किन नाच्नु, हाम्रो भित्र पर्छ हाम्रो त।
ए चोक्सा।
उ साइलाको नाति, ए उ साइला, हामी साइलाको नाति, मैलाको नाति।
चार ठाउँमा मात्रै लाउनुहोस् ल,
हजुर
माइती चाहिँ आतो
चार ठाउँमा लाउनुहोस् ल।
चार ठाउँमा।
माइती।
छोरा कान्छाको
हजुर
मैती त ऊ यतै हो।
चाहिँ दिदी, एउटा छोरा कान्छा योङहाङको बनाएको थाहा छ? चोकसानेको,
ए माथि।
उसको चाहिँ भेना हो म।
ए ल देवी गाउँको।
देवी गाउँको सानो छ नि त।
दर्शकबिनहरू यसरी
ए अनि
अस्ति छोरा मरे पनि त लिएर
दही ल्याइदिनु भएको छ उहाँहरूले।
जेठा चाहिँ
मेरो सालोको छोरा हो त्यो कान्छो।
यङहाङ नै हो क्या, यङहाङ नै
कुन चाहिँको बुझाउनु?
कान्छो बिरुको
त्यो हो, देवी गाउँको।
ए बिरु
त्यहाँ आउनुभएको थियो क्या तपाईँ?
सर हेलो आउनु एकछिन, छोड्नु त्यो।
अनि उसको भेना हो नि त। तर बिरुको बाउ र मेरो मिसेसको बाउ चाहिँ फरक, आमा चाहिँ एउटै।
ल यता हाम्रो कान्छामान दाई,
त्यसो चाहिँ हो।
ल हौ,
मेरो मिसेसको बाउ चाहिँ छेत्री हो,
यता हाम्रो दाजु,
पस्काउने त अलिक ठुलो ल्याउनु पर्ने रहेछ।
उसको चाहिँ चोक्साने लिम्बू।
हुन्छ, गएर खाइहाल्छन् नि।
ए तपाईँहरू त्यता पो जोडिने रहेछ त नि।
दर्शकबिनहरू यसरी खोलाभित्र हाम्रो दाताज्यूहरूले लिएर दिनुहुन्छ।
त्यही त यो के अरे योङहाङ साह्रै कम्ती छ अरे नि त, भएको जति साइनो लाग्छ अरे होइन त तपाईँको योङहाङहरू?
गर्मीमा दही खानु भनेर दही चाहिँ यसरी ल्याइदिनु भएको
त्यो पाखा
मतलब यसो
छ है। ल
फरक फरक छैन अरे नि त, तिर्छेनाहरू
त्यसो एउटै मात्रै छ,
दही ल्याइदिनु
थोरै छ अरे
एउटै त।
भएको छ हाम्रो नानाहरूले।
अरू चाहिँ अब चोङबाङहरू कतिवटा छ होइन,
तपाईँको सबै फल्नाको
चाट्नु मात्रै, चाट्नु
चाट्नु
नाति फल्नाको
मात्रै।
मात्रै।
हजुर
भन्यो भने सबै चिन्नुहुन्छ अरे क्या, त्यस्तो भन्छ क्या।
माथिको चाहिँ हो, यताको
त्यस्तो।
हजुर, म खाँदिनँ।
चिनिँदैन फेरि।
हजुर होइन, म भात खान्छु नि अहिले।
ला के खानुहुन्छ
किन तिमी खानु
खाँदिनँ त।
नेपाली आउनु हौ, हाम्रो त यी नानाहरूले के के
ठिक छ। ल नानाहरूले, ए ल सहयोगी मन भनेको यसरी हुन्छ।
म त तपाईँलाई त लिम्बू नै भनेको थिइनँ हौ फेरि।
संसारमा सहयोगी मन, सहयोगले जुन गर्नुभएका सबै कुरा उहाँहरूले लिएर दिनुभएको छ घरमा खाने।
त्यो नानी बित्ता आउनु भएको थियो, नानी बित्ता
खिच्नु भएको नि ल।
हजुर ल यसरी चाहिँ
यो पनि आज त खानु पर्यो।
त्यो होइन, देवी गाउँको
यो चाहिँ के हो? यो चाहिँ फेरि
यो चाहिँ आजको दिन यो खानु अरे, यो
यो के हो? यो
तपाईँ त्यहाँ आउनु भएको थियो
जौको साथु क्या यो।
ए जाउँको साथी, यो चाहिँ अलिकति
कान्तान
हजुर ल
मलाई पनि यहाँ हालिदिनुहोस्, अलिकति थोरै थोरै हुन्छ। हस् धन्यवाद ल, धन्यवाद ल।
उनीहरूले
ल उहाँहरूले यहाँ देख्नुहुन्छ, यी गाउँको साथु पनि दिनुभएको छ यहाँ।
पढाइ घरमा त घरमै फेरि
यी हाम्रो साथीहरूले खाँदै हुनुहुन्छ। यसरी चाहिँ
अहिले चाहिँ हामीलाई नबोलाउनु ल, सकिन्छ फेरि।
जौको साथ अरे। अनि आज खाने पिउने के अनि
ल है, ल यो घरमा आमाले बनाइदिएर खुवाएको जस्तै भइरहेछ। अब हुन त उहाँहरू पनि आमै हुनुहुन्छ।
आमै हो।
नाम पनि ल धन्यवाद धन्यवाद।
ल यसरी ल सहयोगी मन उहाँहरूले चाहिँ सहयोग गर्नुभएको, घरमा आमाले बनाएर दिने होइन, उता दिनुहोस् म खाँदिनँ।
बाई
ल हाम्रो धन सरलाई ल यसरी ल सहयोगी मनले धानेको
नानी
ल धन्यवाद।
ल
ल धन्यवाद है हजुर। ल दिदीहरूलाई धन्यवाद सबैजनालाई है।
ल ल ल धन्यवाद। ल
तपाईँले एकदमै यो अमृत लिएर आइदिनु भएछ हाम्रो निम्ति।
हजुर
यसरी उहाँहरूलाई सहयोग गर्नुभएको छ।
ल धन्यवाद सर।
र आज चाहिँ मैले पनि 52 51 वर्षको उमेरमा जौको साथु मेरै घरको आमाले बनाएर दिएका जस्तो अनुभव भयो। र यसरी खोलाभित्र बसेर हामीले चाहिँ
तपाईँ दुईजना चाहिँ दिदी बहिनी
नानाहरूले चाहिँ यसरी सहयोग गर्नुभएको छ। उहाँहरूको यहाँ खेती छ, खेतीले गर्दाखेरि उहाँहरूसँग हाम्रो जमघटेट भयो। सायद खेती नभएको भए हामी भेट पनि हुँदैन थियौँ होला।
होइन आउँछौँ श्रमदानको नाममा नाम सुनेको आउँछौँ।
तर उहाँहरू श्रमभन्दा पनि यो हाम्रो माननीय हर्कराज राईज्यूले जुन एउटा बेस बसाउनु भएको छ, त्यो बेससँग जोडिएका बाटोमा हामी सबैजनाले यहाँ एउटा भेट्ने प्रेस चौतारी बनाएका छौँ र त्यो प्रेस चौतारीसँग जोडिएका कुराहरू हामी सदैव गर्नेछौँ र सधैँ नै यो रहिरहनेछ। र इतिहासको कालखण्डले पनि भन्नेछ कि भोलिका दिनहरूमा चाहिँ यसले चाहिँ कस्तो रूप लिने र नेपाललाई कस्तो बनाउने भन्ने खालका कुराहरू पनि आज श्रमदेखि नै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले प्रत्यक्ष देखिरहेका छौँ। हाम्रो नानाहरूले यसलाई चाहिँ ठ्याक्कै अभिभावक भएर हामीलाई एउटा जिम्मेवारी देखि गर्नुभएको छ। हामीलाई धेरै कुरा उहाँले दिनुभयो। जौको एउटा साथु पनि लिएर दिनुभयो, दही लिएर दिनुभयो, दिउ लिएर दिनुभयो, पानी लिएर दिनुभयो। अब योभन्दा हामीलाई के चाहिन्छ? हामीलाई जुन दिनुपर्ने उहाँहरूले दिनुभएका जुन सहयोगहरू छ, त्यो सहयोग भनेको चाहिँ त्यति साह्रो
अब यहाँ यो आर्थिक सहयोग पनि निकाल्दै हुन्छ। के तपाईँहरू त नि खानेकुरा ल्याइदिएपछि पर्दैन थियो। कति तपाईँहरूको ज्ञानी,
पैसा पनि उहाँहरूले आर्थिक सहयोग पनि गर्दै हुनुहुन्छ। र
तपाईँहरूको ऊ शेर्पा दाइ चाहिँ कता गयो? शेर्पा दाइ पनि कराउँदै काम लाउँछौँ हामी घरिघरि, बाख्रा सारा कुद्छ भन्नुहुन्थ्यो।
लाउनुहोस् है लाउनुहोस्
ल यसरी सेउती खोलाभित्र बन्दै गरेको यो पुलको लागि विशेष गरेर यो 13, 14, 4 नम्बर जोडिने पुल यहाँ अहिले यसरी हामी काम गरिराखेका छौँ। र यो कामको लागि उहाँहरूले चाहिँ
के लेख्नु र?
लेख्नुपर्छ त।
ए हो, ए ल ल हुन्छ नानी।
ल ल ल एकैछिन ल यसरी
ल 1 2 3।
सबैलाई नमस्कार। हामी सेउती खोलाभित्र सेउती जुवानी भालुखालको दोभानमा छौँ र सधैँ चाहिँ हाम्रो हातमा फेरि पनि रसिद आइसकेको छ र मिठो मिठो खानेकुराहरू पनि दही जस्तो चिजहरू यो गर्मीमा ल्याइदिनु भयो। हाम्रो नानाहरू हुनुहुन्छ, अमृता योङाङ लिम्बू नाना हुनुहुन्छ, धरानतिर निवासी हुनुहुन्छ। साथै हाम्रो नरमाया योङाङ लिम्बू नाना हुनुहुन्छ। उहाँहरूलाई फेरि पनि सेवारो है, सेवारो भन्दै हामीलाई उहाँहरूले सहयोग पनि गर्नुभएको छ र धरानतिर निवासी हुनुहुन्छ।
धरान
यो उमेरमा हामीलाई सहयोग गरिराख्नु भएको छ। कहिलेकाहीँ त मलाई पनि कस्तो कस्तो लाग्छ, मभन्दा मेरो आमा जस्तो, मेरो हजुरआमा जस्तोहरूले पनि हामीलाई लिएर यत्रो सहयोग दिनुभएको छ। हामीलाई यो पुल बनाउनुको लागि निमित्त चाहिँ यत्रो सहयोग गर्नुभएको छ। त्यसमाथि पनि हाम्रो धन सर पनि अहिले त सेतो न सेतो हुनुभएको छ। म पनि त्यस्तै सेतो मान्छे, सेतो न सेतो भएको छु यो खोलाको घामले गर्दाखेरि। र उहाँ हुनुहुन्छ अमृता योङाङ नाना लिम्बू नानाले हामीलाई रु 5005 रुपियाँ नगद सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो मैले उहाँलाई हस्तान्तरण गरेँ। साथै हाम्रो नरमाया योङाङ लिम्बू नाना धरान 13 निवासी नै हुनुहुन्छ। उहाँले यति मिठो खानेकुरो, दिउ, पानी लगायतका उहाँहरू दिदीबहिनी हुनुहुन्छ। उहाँले रु 5000 हामीलाई सहयोग गर्नुभएको छ। यो होइन 5005वटा।
5005 होला।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र सब परिवारलाई यसरी नै हामीलाई सहयोग गरेको अरूलाई पनि सहयोग गर्ने मन जहिले पनि बढिराखोस्। सेउती खोला बढेको जस्ता ती मनहरू बढोस् र त्यो घरलाई हराभरा बनाउने एउटा शक्ति पनि मिलोस् भन्न चाहन्छु। साथै मैले यो नानालाई दिएँ र यो नानाले लिने अनि यो रकम चाहिँ हजुर मलाई दिने तपाईँले चाहिँ है। ल यहाँ देख्नुभयो, ल सबैलाई हाम्रो सहयोगमा म धन्यवाद।
धन्यवाद। धन्यवाद छ हाम्रो योङगाङ नानाहरू, मेरो साइनोले अलि नजिक पनि पर्नुहुँदैछ उहाँहरूलाई धन्यवाद छ।
हजुर, लाग्नु रहेछ।
अनि आज बिहान एउटा जम्बू एक केस पानी पनि ल्याइदिनु भयो, अनि दही अनि जौको पिठो, म त देखेको पनि थिइनँ साँच्चै भन्यो भने 50-51 वर्ष आज होइन। अनि जौको पिठो पनि उहाँले एक एक चम्ची खुवाइदिनु भयो, अनि दही पनि खायौँ। त्यसै गरी आज चाहिँ हामीलाई पैसा पनि उहाँले आर्थिक सहयोग गर्नुभयो। उहाँहरूको चाहिँ यहाँ केही पनि छैन, त्यही पनि उहाँहरूले चाहिँ एउटा लिजमा लिएर केही व्यवसाय गरिरहनु भएको रहेछ यहाँ। अब आउँदाखेरि बर्खामा चाहिँ त्यताबाट सिधै सर्टकट आएर जान सकिने खालको भएको हुनाले यहाँलाई धन्यवाद छ। यहाँहरूले जुन खालको मन गर्नुभयो अत्यन्त धेरै धन्यवाद तपाईँहरूलाई। ल धन्यवाद, thank you very much, यति भन्न चाहेँ। हजुर हजुर, ल धन्यवाद।
दर्शकहरू, अहिले हामी सेउती जुवानी बालु खोलाको दोभानमा रहेको धरान 4 धरान 13 14 जोड्ने हाम्रो यो अलपत्र पुललाई मध्यनजर गरेर आज हाम्रो 19 दिन भयो। अहिले पुलको आकार आइसक्यो। हामीले यसरी चाहिँ यहाँ हाम्रो वेल्डिङ गर्ने मित्र वेल्डिङ गरिराख्नु भएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ र विभिन्न ठाउँदेखि हामीलाई सहयोग गर्ने सहयोगी दाताहरू पनि धेरै हुनुहुन्छ। आज मात्रै हामीले सहयोग पाएका छौँ। धरान 13 निवासी नरमाया योङगाङ लिम्बू नाना, साथै अमृता योङगाङ लिम्बू नाना, उहाँहरूले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको छ र जौको सातो पनि खुवाउनु भएको छ। साथै दही, यसै गरी दिउ, पानी जस्ता चिजहरू लिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले सहयोगी मनले हामीलाई सहयोग गरिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक सेयर कमेन्ट पनि हामीलाई आशा गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।